कुर्सी की पेटी बांध लो, मौसम बिगड़ने वाला है।
नमस्कार यहाँहरू सबैजनालाई। अघि हेर्नुभयो हाम्रो आजको यात्रा दक्षिण कोरियाको विशेष सहर अर्थात् सेजोङबाट सुरु भएर यही नजिकै रहेको चुङनाम प्रान्तमै पर्ने एउटा सानो विमानस्थलसम्मको हुनेछ। अहिले खास कोरियामा गर्मी बिदा चल्दैछ र मान्छेहरू गर्मी छल्नको लागि कोही समुद्र जाँदैछन्, कोही खोला नाला जाँदैछन्। तर मेरो अलिक हुन्छ नि इन्ट्रेस्ट, चाहना चाहिँ त्योभन्दा पनि अलिक एडभेन्चर गर्ने खालको छ। त्यही भएर साहसी खेलको लागि आज चाहिँ म प्रस्थान गर्दैछु। एउटा बस चाहिँ चढेर आइसकेको छु, अर्को बस यहाँदेखि चेन्ज गरेर अर्को बस चढ्ने हो। यो त्यहाँ हाम्रो बस स्ट्यान्ड छ, तर त्यो सिसाले गर्दाखेरि अलिक गर्मी फिल भएको भएर यो प्राचीनता, मौलिकता, संस्कृति यसो झल्काउने काठको प्रतीक्षालय यहीँ बस स्ट्यान्ड नजिकै रहेको छ। यहाँ आइपुगेको छु र यहाँदेखि आज हामी अर्को बस चढेर जानेछौँ। आधुनिकताले जति फड्को मारे नि र आधुनिकताले विभिन्न कुराको विकास गरेर विभिन्न कुरा ल्याए तापनि यहाँ पर बस स्ट्यान्ड रहेछ अगाडि एउटा, तर त्यो सिसाहरूले गर्दाखेरि यस्तो गर्मी महसुस भयो कि यहीँ रहेको यो प्राचीनता मौलिकता झल्काउने हुन्छ नि काठबाट बनेको यो प्रतीक्षालयमा आइपुगेको छु। त्यो सिसाकोलाई छोडेर मोडर्न प्राचीनतालाई खोज्दै म पनि आकर्षित भएर आइपुगेँ। र यो चाहिँ काठले बनेको छ, हल्का आनन्द दिइरहेछ भन्नाले त्यस्तो साह्रै गर्मी चाहिँ फिल गराएको छैन। र अगाडि सानो पार्क भएको भएर फ्रेस शीतल हावा पनि चल्दैछ, त्यही भएर एकछिन यहाँ बसेर आनन्द गर्नेछौँ र यहाँदेखि अर्को बस चढेर अगाडिको यात्रातिर प्रस्थान गर्नेछौँ है त। यहाँ बस्दै गर्दा मैले एउटा अचम्मको कुरा के देखेँ भन्दाखेरि यहाँ बिचमा कसैले पैसा गाडेको छ है। प्रमेश मैले चाहिँ केही गरेको छैन, छोएको नि छैन। अब यो नेपालमा बाटोघाटोमा के के खानेकुराहरू हालेर पैसा हालेर यसो जोङटुङ के के गर्छ नि, बा त्यस्तै गरेको हो कि होइन, यसो बुढाबुढीहरू खेल्दा खेल्दै यतिकै राखेर बिर्सेर गएको हो कि मलाई पनि थाहा भएन। त्यही भएर हात चाहिँ लाउँदिनँ, जस मैले हेर्दाखेरि अलिक अनौठो लागेर तपाईँलाई पनि देखाइदिएँ है त। यहाँ हेर्नुहोस्, यो काठको प्रतीक्षालयको ठ्याक्क बिचमा राखेको छ। खास भन्नुपर्दा मलाई उचाइसँग डर लाग्छ कि, त्यही भएर मैले आकाशमा 15,000 फिट माथिबाट हाम फालेर स्काई डाइभिङ गरेँ। मलाई पौडी खेल्न पनि आउँदैन, त्यही भएर यसो कहिले पनि पोखरीहरूमा खोलाहरूमा पौडी खेल्न गइनँ। पानीसँग डर लाग्ने भएको भएर समुद्रभित्र, समुद्र मुनि, पानी मुनि गएर समुद्रको सतहमा पुगेर चाहिँ स्कुबा डाइभिङ गरेँ। र अर्को भन्नुपर्दा मलाई स्पिडसँग साह्रै डर लाग्छ कि, अब कसैको बाइकमा बस्यो भने सुइँ कुदायो भने यस्तो डर लाग्छ कि, त्यही भएर स्पिडसँग डर लाग्ने भएको भएर आज चाहिँ विमान उडाउनेछु है त। आजको यात्रा कस्तो हुन्छ, यो भ्लग कस्तो बन्छ, यहाँहरूलाई कस्तो लाग्यो अथवा केही मिलेको नमिलेको बोलीचाली यताउति हुन्छ के कस्तो छ, कृपया सल्लाह सुझाव दिनु होला है त। र आजको लागि प्लेन जयसवाल भाइले उडाउनेछ है त। विमान चालक चाहिँ एकजना कोरियन इन्स्ट्रक्टर हुनुहुन्छ र उहाँसँगै भन्नाले विमानको कप्तान एकजना कोरियन हुनुहुन्छ सर, र उहाँसँग आज एज अ उप कप्तान, को पाइलट, फर्स्ट अफिसर जेसुकै भन्न सक्नुहुन्छ, आज चाहिँ जयसवाल भाइ जानेछ है त। लु आजको यात्रा कस्तो हुन्छ यहाँहरू आउनु, सँगसँगै रमाइलो गरौँ। कम्पनी नजिकैको बस स्ट्यान्डबाट एउटा बस चढेर, गाउँमा चल्ने सानो बस चढेर अहिले सोजङमियन सामुसो अर्थात् सोजङमियनको अफिस अगाडिको बस स्ट्यान्डमा आइपुगेको छु। र यहाँ चाहिँ अब केही बेरमा 710 नम्बरको बस आउँदैछ, जुन चढेर म यो सोजङमियन सामुसोबाट इन्फुङ इब्गु बस स्ट्यान्डसम्म जानेछु। र त्यहाँदेखि अर्को 600, 603, 613 नम्बरको बस मध्ये कुनै एउटा पनि जुनसुकै बस पाउँछ त्यो बस चढेर चाहिँ त्यहाँ पुग्नेछौँ है त। फाइनली चाहिँ मेरो दोस्रो बसको यात्रा पनि यहाँ आएर समाप्त भयो। अब यहाँदेखि म तेस्रो बस लिनेछु। यो चाहिँ अहिले हामी चाहिँ इन्फुङरी इब्गुमा आइपुगेका छौँ।
इन्फुङ्री इब्गु सानो गाउँ छ। यसो काठमाडौँबाट घर जाँदाखेरिको अनुभव जस दिलाउने, याद दिलाउने, सम्झना दिलाउने यो ठाउँ रहेछ। फाइनली हाम्रो तेस्रो बस नि आइसकेको छ है गाइस। लु त लागौँ बसमा। यहाँ चाहिँ हो बस चाहिँ सिकाइमा कार्ड, अब चाहिँ लागौँ होला। इब्गुबाट चाहिँ सुछोन इरीसम्म जान्छ भन्नाले हामी आज जान लाग्छौँ यो बसमा अहिले। त्यहाँदेखि चाहिँ करिब 1.5 किलोमिटर हिँड्नुपर्छ र हिँडेर चाहिँ हामी त्यहाँ पुग्छौँ। यस्तो खेतै खेतको बिचमा आउँदा टक्क गाउँतिरको सम्झना नि आयो होइन। अनि यसरी वरपर गाई फार्महरू हेर्दाखेरि, पछाडिको फिनिल हाउसहरू, ग्रिन हाउसहरू हेर्दाखेरि चाहिँ ठ्याक्क कोरिया सुरुमा कोरिया आउँदाखेरि सुरुमा रहेको कम्पनी एउटा फिनिल हाउसमा परेको थियो, ठ्याक्क त्यो ठाउँको सम्झना आयो। त्यहाँ पनि ठिक्क यसरी नै वरपर गाई फार्महरू, ठुल्ठुला गाई फार्महरू, एकदम ठुल्ठुला गाई फार्महरू थियो र फिनिल हाउस पनि टन्नै थियो। हाम्रो साउको पनि फिनिल हाउस त्यहीँ थियो र त्यहाँ चाहिँ काम गरेको थियौँ। ठ्याक्क त्यो सुरुको चाहिँ जुन याद थियो त्यो ठ्याक्क सम्झना अहिले आयो यसरी हिँड्दाखेरि। र यो धानबारी हेर्दा त खै नेपालतिर पनि सम्झना आउँदो रहेछ, तर यो गाई फार्महरू हेर्दाखेरि, फिनिल ग्रिन हाउस हेर्दाखेरि चाहिँ ठ्याक्क सुरुको कम्पनीको सम्झना आयो। अलिक मुटु थोरै डुकडुक हुँदैछ किनकि अलिक एडभेन्चरस ट्रिप हो, त्यसमाथि झन् फ्लाइङको र ठाउँमा पनि हामी लगभग लगभग आइपुग्ने आँटेछौँ। ठ्याक्क त्यो उकालो पारी छ, भिर पारी, हेरौँ के कस्तो हुन्छ। र यहाँ रहेको सानो सानो गाई फार्म पनि तपाईँहरूलाई हेराउनु छु के कस्तो छ, यहाँ पनि हेर्नुहोस् है त। कोरियामा चाहिँ जस गाई फार्महरू यस्तो सानो फार्म देखे तापनि जस अलिक ठुलै छ, 100वटा, 50वटा, 200वटा यसरी गाई पाल्छन्। र घाँसहरू चाहिँ टक्क टक्क दानाहरू चाहिँ यो अगाडि हेर्नुभएको सेतो सेतो गोलो गोलो जुन तपाईँले देखिरहनु भएको छ त्यसमा चाहिँ टक्क गाईले खाने हरियो घाँसहरूलाई टक्क पोका पोका बनाएर चाहिँ प्लास्टिकले चाहिँ पुरै मजासँग पानी नछिर्ने गरी सिल गरेर राखेको हुन्छ, जसले गर्दाखेरि छिटो खराब हुँदैन र अलिक लङ टाइमसम्म चल्छ। र गाईले चाहिँ त्यस सुकेको भए तापनि हरियो घाँसहरू, हरियो खानेकुराहरू चाहिँ खान पाउँछ, जसले गर्दा दुधहरूमा अलिक राम्रो आउँछ। यो छ अवस्था। बाटोमै परेको एउटा सानो गाई फार्म हो, टक्क रातो रातो लोकल गाईहरू छन्। र यस्तो गाई फार्म चाहिँ यहाँ टन्नै छ। यहाँ अगाडि पर हेर्नुभएको सबै गाई फार्महरू नै हुन्। यो त ठ्याक्कै मेरो गाउँको बाँध जतिकै रहेछ हो, त्यत्तिकै योभन्दा अलिक हाम्रो गाउँको बाँध चाहिँ अलिक अग्लो छ, उकालो छ, यहाँ अलिक सानो रहेछ। मस्त बिचमा बाटो, र यता चाहिँ सानो खोला छ, यता चाहिँ गाई फार्महरू, यसो फार्महरू, खोरहरू धेरै रहेछ। ऊ त्यहाँ पर हेरिराख्नु भएको छ त्यो रातो बिल्डिङ छ अगाडिको ठ्याक्क, त्यहाँ चाहिँ म झरेको थिएँ बसबाट। त्यहाँदेखि यसरी हिँड्दै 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 गरेर यहाँ चाहिँ आएको। र यहाँ थोरै पर चाहिँ हाम्रो त्यो सानो एयरपोर्ट छ जहाँबाट हामी चाहिँ अहिले फ्लाइ गर्ने हो प्लेन। ऊ यहाँ पार्किङमा पनि प्लेन हेर्न सक्नुहुन्छ। सानो प्लेन छ भन्नाले त्यो अल्ट्रा लाइट फ्लाइटहरू हो, केवल दुईजना मात्रै बस्न मिल्छ त्यसमा। एकजना चाहिँ हाम्रो पाइलट हुन्छ नै र अर्को चाहिँ हामी जसले यो कोर्स बुक गरेर हुन्छौँ उहाँहरू चाहिँ एकजनासँगै बसेर उड्ने हो र एक्सपिरियन्स गर्ने हो। त्यो सानो देखेको रनवे, यहीँ प्लेनको मर्मत सम्भार्ने हुँदो रहेछ, ग्यारेजहरू छ र यो चाहिँ सानो रनवे छ। आज प्लेन जयसवाल भाइले उडाउँछ है त। फाइनली गाइस अब चाहिँ जयसवाल भाइको पालो आइसकेको छ र हामी चाहिँ अहिले दक्षिण कोरियाको यो छुङनाम प्रान्तमा पर्ने खोङजुको चाहिँ अल्ट्रा फ्लाइट यो एउटा सानो रनवे भएको चाहिँ ठाउँ हो। यहाँ चाहिँ तपाईँहरू पनि मनपर्छ भने आउनु होला। र अहिले चाहिँ मैले उडाउनु लागेको फ्लाइट चाहिँ यो हो। एकजना चाहिँ पाइलट हुनुहुन्छ र उहाँसँग चाहिँ म आजको चाहिँ कप्तानसँग उपकप्तान जयसवाल साकाराजको साथमा यो रातो सानो क्युट प्लेन चाहिँ आज उडाउनेछौँ है त। आजको यात्रा हेर्नु कस्तो हुन्छ। यताबाट घाम छ, मेबी लाइट आउँछ होला। यो एउटा चाहिँ प्रोपेलरको भरमा चाहिँ यत्रो ठुलो उड्दो रहेछ गाइस। अलिक डर त हुन्छ कि, किनभने अलिक हुन्छ नि दुईवटा इन्जिनवाला यताउति हुन्छ नि त मान्छेहरूले। यो चाहिँ सिङ्गल प्रोपेलरबाट उड्ने हो र टक्क दुईजनाले उडाउन सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दुईवटा ह्यान्डल छ, जसमा कप्तान लीको साथमा उपकप्तान जयसवाल सागरराज। आज चाहिँ यो एउटा सानो प्लेन उडाउँछौँ र यहाँहरूलाई चाहिँ यो कस्तो यहाँको दृश्य छ र यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ है त। दक्षिण कोरियामा हुनुहुन्छ र एडभेन्चरर मन पराउनुहुन्छ भने प्लिज आउनुहोस्, एकचोटि अनुभव लिनुहोस् है त।
이거 머리 위로 이렇게 착용해 주시고. 예, 좋아요.
Clear prop! 찍고 있어요, 지금?
네.
아, 좋아요. 좋습니다.
360 가깝으니까
아, 네네네. 네, 이거 지금 제 목소리 들려요?
네.
아, 좋습니다. 오늘 비행기 타고 올라가서 하늘 위에 올라가서 여기 공주 지역의 유명한 명소들도 둘러볼 거고요. 혹시 제 말이 이해가 안 되면 혹시 영어 하실 줄 아세요? 영어 English?
아, 네, 한국말도 영어도 똑같아요.
아, 똑같아요. 그러면은 일단 한국말로 해드리고 이해가 안 되는 게 understand가 안 되면은 저한테 말씀해 주시면 또 영어로도 말씀드릴게요. 오늘 올라가서 공주 지역에 있는 유명한 명소들을 둘러볼 거고요. 그 다음에 친구 혼자서 비행기도 조종해 볼 거예요. 이게 control airplane. 그리고 놀이기구 타는 이런 중력 체험. 혹시 놀이기구 좋아해요? 바이킹이나 롤러코스터 이런 거 타봤어요?
롤러코스터 안 타봤어요.
안 타봤어요? 오늘 한번 타볼 거예요. 준비됐나요?
네.
괜찮아요? 네, 괜찮아요. 좋아요. 이렇게 높이 올라가면은 지금 귀가 막힐 수 있어요. 그래서 침착하면 돼요. 타고 가거나. 지금 올라온 놀이기구가 5개 정도 더 높이 올라갈 거예요. 그러면은 평소에 7년 있었다고요?
네,
중간중간에 네팔 간 적 없어요? 아, 네팔 가고 싶거나 그러지 않아요? 아, 괜찮아요? 아, 자, 잡고 Your eye, 시선은 저기 고정. 제가 어떻게 조종하는지 손으로 느껴보는 거예요. 왼쪽으로 가고 싶으면 살짝만 들어도 이렇게 가죠. 잘했어요. 오른쪽도 살짝만 이렇게 해도 오른쪽으로 가는 거예요. 잘하셨어요. 가운데로 와주고 위로 올라가는 거는 앞에 보고 이만큼만 들어도 올라가는 거고요. 내려가는 거는 살짝만 그지가지 괜찮아요? 자, 이거 오케이. 제가 도와줄 거니까 don't worry, 걱정하지 마요. 요 정도 잡고 혼자서 조종해 볼 거예요. 나이가 몇 살이에요? 아, 오케이. 뒤로 살짝 들어주고. Good, 좋아요. 조금 더, 조금 더. 괜찮아요. 괜찮아요. 네, 제가 도와줄게요. 잘하셨어요. Good, 잘하고 있어요. 지금 좋아요. 살짝 뒤로 들어주고. 좋아요. 잘하는데요? 와, good. 천천히 또 해볼 거예요. 제가 도와줄 거니까 걱정하지 마세요. 네네. 바람 때문에 이렇게 쿵쿵 되는 건데 걱정하지 않아도 돼요. 괜찮아요. 안 위험한 거예요. Parachute, 낙하산도 여기 다 있어요. 오케이, don't worry. 아, 맞아, 맞아. 너무 잘하고 있어요. 네. 그래요? 알겠어요.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior.
Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you
아, 맥주 삼겹살 최고.
치맥도 좋아요. 근데 삼겹살가 제일
아, 어떤 거? 어떤 거?
치맥, 치킨, 치킨 바비큐 좋아했는데
아, 치맥!
삼겹살가 아주 많이 좋아요.
아, 치맥도 좋아하고 삼겹살도 좋아하고. 이 닭게장 한다면서 치킨 먹어도 돼요?
자기 가면?
네.
네.
아, good, good, good. 와, 맞아요.
많이.
아, 혼자서 한 3개월 정도?
매일매일 3개월
아니, 아니요. 일주일에 한두 번씩 해서 3개월 정도 하면 혼자서 할 수 있어요. 이게 자동차랑 똑같아요. 카랑 똑같아요. 하다 보면 익숙해져요. 네, 진짜 잘하셨습니다. 약간 덜컹할 거예요. 잡아볼래요? 앞에 보고 들어주고 기다리고 wait. 기다리고 들어주고 wait. 기다리고 up, wait, up. 살짝 살짝. 오케이, 오케이. Good. 고생했어요. 아유, 감사합니다.
아니면
아,
같이 밀면 나중에 제가 같이 밀고
알겠습니다. 여기서 사진 찍어드릴게요. Take a picture.
좀 멀어요. 근데 아니면 가까운 데면 한 달에 한 번 딱 오고 싶어요. 지금 많이 무서우고 있으니까 한 번 한 번 딱 하면 좀 천천히 그 무서운 거 줄어요.
아, 오케이. 네. 좋습니다. 헤드셋 벗어서 저 주시고요. 오늘 너무너무 잘 타셨어요.
네.
잠시만요. 오케이. 내릴 때 머리 조심해서 천천히 내려요.
네.
고생하셨습니다. 천천히 내리시고요.
감사합니다. 네. ल गाइस, फाइनली चाहिँ हाम्रो आजको यो खोङजुको चाहिँ अल्ट्रा लाइट फ्लाइङ एक्सपिरियन्सको ट्रिप चाहिँ सकिएको छ र अब चाहिँ केही बेरमा हामी यहाँदेखि प्रस्थान गर्छौँ। तर पनि जानुभन्दा अगाडि एकचोटि तपाईँहरूको लागि एउटा सानो भ्यू। अहिले म त अघि मैले चाहिँ फेसबुकमा सोधेको थिएँ चाहिँ म चाहिँ कुन चढेको हेर्न चाहनुहुन्छ भनेर, यहाँहरूले दिनुभएको त्यो रातो प्लेन भन्नुभएको थियो, त्यही भएर मैले अघि कुरा गरेर रातो प्लेन नै चढेको। यही फ्लाइट चाहिँ हामीले अहिले उडाएर आएका हौँ। खोङजुमा रहेको छ यो। यहाँहरू पनि आउन चाहनुहुन्छ भने, यो एक्सपिरियन्स लिन चाहनुहुन्छ भने खोङजुको चाहिँ खोङजु ख्याङफियाङ्गी सर्च गर्नुभयो भने काकाओ म्यापमा अथवा नेपालमा सर्च गर्नुभयो भने आउँछ, गुगलमा गर्दा नि हुन्छ। खोङजु ख्याङफियाङ्गी गर्नुहोस्। तर आउनुभन्दा अगाडि चाहिँ प्री बुकिङ गर्नु होला, किनभने टाइम र त्यो सेड्युल चाहिँ मिल्दैन कहिलेकाहीँ, मान्छेहरू धेरै आइरहेको भएर अगाडि नै प्री बुकिङ गरेर आउन सक्नुहुन्छ र यहाँ आएर चाहिँ यो उडाएको एक्सपिरियन्स लिन सक्नुहुन्छ। रोलर कोस्टर चाहिँ नगर्नु होला म भन्छु। अघि मैले एकचोटि गर्न लागेको भएर गरेको थिएँ, रोलर कोस्टर गर्दाखेरि यस्तो डर लाग्दो रहेछ। त्यही भएर जस्ट साइड मुभ ब्याक गर्दाखेरि चाहिँ केही थिएन, ठिकै थियो, बट त्यो रोलर गर्दाखेरि चाहिँ एकदम डर लागिरहेको रहेछ। केही छैन, तर म फेरि पनि आउँछु यो गर्नलाई। प्लेन उडाउने यो जीवनको पहिलो अनुभव दिनुभएकोमा खोङजु ख्याङफियाङ्गी जाङलाई एकदम धेरै धेरै धन्यवाद। जस जीवनको पहिलो अनुभव थियो, एकदम रमाइलो, एकदम एडभेन्चरस अनुभव थियो। आशा गर्छु यहाँहरू पनि एडभेन्चर लभर हुनुहुन्छ भने म जस्तो आउन सक्नुहुन्छ र उडाउन सक्नुहुन्छ है त।